बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको संसद बैठक निर्धारित समयमै बसे पनि एमालेको अवरोधका कारण कार्यसूचीमै प्रवेश नभई स्थगित भएको हो। बैठक सुरु हुनासाथ विशेष समय लिएर एमाले सांसद वामदेव गौतमले प्रदेशको सीमाङ्कन हेरफेरसहित सरकारले संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गरेको भन्दै नसचिएसम्म संसद चल्न नदिने बताउनु भएको हो।
निर्वाचन हुन नदिनको निम्ति, देशलाई बर्बादीतर्फ लैजानको निम्ति यो सबै कामहरू भइरहेका छन्। त्यसो भएर हामी जबसम्म नेपाली जनता यो संशोधनको विपक्षमा खडा हुनेछन्, नेकपा एमाले लगायत नेकपा माले, नेमैकिपा र राजमो सहितका पार्टीहरू यसको विरुद्धमा छौँ। हामी आज यो संसदलाई अवरोध गर्छौँ र यसलाई अगाडि बढाउन दिँदैनौँ।
सभामुख ओमसरी घरतीले पटक पटक विरोध नगर्न आग्रह गरे पनि एमाले सांसद उठेर विरोध गरेपछि सभामुखले बैठक स्थगित भएको घोषणा गर्नुभएको थियो।
मान्य सदस्यहरू, विपक्षी दलका मान्य सदस्यहरू आ आफ्नो आसन अगाडि उभिरहनु भएको छ। यसरी आसन ग्रहण नगरी उभिरहनु भनेको अवरोधको अवस्था हो। तसर्थ यस अवस्थामा बैठक अगाडि बढ्न सक्दैन।
एमाले सांसद गौतमले संविधानको धारा 274 को उपधारा 4 अनुसार प्रदेशको सीमाङ्कन हेरफेर गर्दा प्रदेश सभाको सहमति आवश्यक हुने भए पनि अहिले प्रदेश सभा गठन नै नभएको बेला सीमाङ्कन हेरफेर नहुने बताउनु भएको थियो।
प्रदेशको सीमाङ्कन हेरफेर गर्ने अधिकार यो रूपान्तरित संसदले पाएको छैन। यो सिधै नेपालको संविधानको ठाडो उल्लङ्घन हो। 296 र 274 द्वारा व्यवस्थित गरिएका अधिकार प्रत्यायोजन र संविधान संशोधनसित सम्बन्धित विषयलाई दुरुपयोग गर्ने काम गरेको छ अहिलेको सरकारले।
तर कांग्रेसका मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरूले भने एमाले सरकारकै बेलामा तयार भएको संशोधन विधेयक अहिले संसदमा आएको भन्दै एमालेलाई सहयोग गर्न अपील गरेका छन्।
हामी नेपाली कांग्रेसका मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरू प्रमुख विपक्षी एमालेलाई यस्तो खालको दोहोरो मापदण्ड नराख्न आग्रह गर्दै संविधान संशोधनको पक्षमा उभिन आग्रह गर्छौं।
यता एमाले भने संविधान संशोधन विधेयक संसदबाट फिर्ता नहुँदासम्म संसद चल्न नदिने निर्णय यसअघि नै गरिसकेको छ। एमाले सड़क र सदनबाट संशोधनको विरोध गर्ने निर्णय बुधबारै गरेको थियो। संसद बैठक शुक्रबार दिउँसो 3 बजेका लागि बोलाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।